यो लसुन सर, हामीले चाहिँ यो पाहुनाहरूलाई यहीँको अलिकति रैथाने चिजहरू दिनुपर्ने भयो।
हजुर हजुर। ए हो हो अँ,
होमस्टे भन्ने बित्तिकै अब यो घरबासमा त यहीँकै चिजहरू, जस्तै यहाँ फर्सी पनि रोपेका छौँ सर लोकल।
हो हो
अब यो अहिले मकैको सिजन छ, मकै पनि अहिले लगाएका छन्।
हजुर अँ,
अब अहिले यो साल फेरि यो धान पनि, यो हिउँदे धान पनि लगाउने गरिएको छ।
ए
केही ऊ पनि छ सर, यो खेसरी भन्छ के अरे हामीले, ऊ त्यो अर्को सर, त्यो पनि फल्दैछ त्यो।
ए ए ए त्यो चाहिँ के को लागि त्यो खेसरी भन्नुभयो नि, त्यो चाहिँ के हो?
यो थुप्रै लगाइएछ सर अहिले। त्यो पनि दलहन बाली नै पर्छ सर, दालको लागि, तर यो थोरै रहेछ अहिले।
ए ए
यो अलिकति लोप हुँदै गएको छ सर अहिले चाहिँ यो खासमा यो खेसरी पनि।
हो, यो लसुन नि रैथाने लसुन हो होइन?
हजुर हजुर,
अलिक बोटहरू फरक खालको देखेँ मैले, लसुनमा नि हुन्छ नि।
यस्तो छ सर, यो अहिले हामीले अलिकति मल पाएको छ नि, जस्तो यो धानको गाँजमा रोपेको सर। अब पहिले पहिले हामीले यस्तोमा रोपिन्थेन, अहिले के भने यो धानको गाँज सुक्दै जान्छ, मल प्रयोग छ।
ए धानको गाँजमा। अँ, ए त्यही धानकै गाँजबाट मल पायो।
हजुर हजुर, त्यस्तो खालको। अनि छापो नै लगाएको छ नि त माथिबाट धानको भुसहरू।
यसमा रासायनिक मलहरू विषादीहरू के छ हजुरहरूको यो टोलमा चाहिँ कतिको आछ, प्रयोग गर्न पर्छ कि पर्दैन?
अब यो यस्तो छ सर, अब यस्तोहरूमा त प्रयोग भएकै छैन यो लसुनहरूमा चाहिँ।
हो हो
अब यो मकैमा पनि बोटे समुदायले गर्दैनन् त्यस्तो। अब धानमा चाहिँ केही सामान्य रूपमा अरू समुदाय जस्तो त्यति साह्रो धेरै चाहिँ प्रयोग गर्दैनन् सर।
हजुर। ए धानमा चाहिँ नहालिकन नफल्ने भयो होइन रासायनिक मल?
धानमा त अब त्यो रासायनिक मल अब हाल्नै पर्ने भयो, तर अरू चाहिँ यस्तो।
हो हो र यहाँ परालको माछहरू पनि देखिरहेको छु मैले खुनिङ होइन?
हजुर हजुर,
ए यहाँ हजुरहरूले उत्पादन गर्नुभयो धानहरूकै होइन त?
हो सर, एकदम हामीले नै गरेको धानको हो। यो त यो टौवा भन्छ के अरे यसलाई, परालको।
ए टौवा भन्छ यसलाई।